मलाई होइन, कुन बेला ट्र्याकमा पार्छ हामीलाई थाहा छैन। एउटा कुरा ड्याडीलाई पनि हेरेसमेन्ट केस झन्डैले उसले हाल्न लागेको थियो कि उसले ड्याडीलाई के। मैले त्यही भन्न चाहन्छु, जुन त्यो दाइजोहरू त्यो 15 लाख दियो भनेर हेर्नु भइरहेछ नि, दाइजो चाहिँ मैले एक रुपियाँ पनि लिएको छैन। मैले दाइजो होइन एक रुपियाँ लिएको छैन मैले दाइजो मैले लिएको छैन मैले।
दाइजो लाउनु भएको छैन। तपाईँले हात चाहिँ किन भाँच्नुभयो?
हजुर होइन, त्यो हात छ नि, त्यो ठ्याक्कै त्यो मोबाइल लिएर आयो होइन, त्यो भिडियो अहिले पनि छ उसको उयसमा होइन, मोबाइल लिएर आयो, त्यो भिडियोमा ठ्याक्कै भनेछ पापाजी नमस्ते रे, मलाई नछुनु मलाई नसमाउनु पापाजी भनेर त्यो आफै सुतेको छ के।
हात चाहिँ किन घाइते बनाइदिनु भयो?
अनि ड्याडी कुरा गरौँ बाहिर, तिमीलाई म खाना लाउन बहना म सबै दिन्छु, मलाई तिमी यसरी नफसाऊ, मम्मीले भनिरहेछ, मम्मीले यो पनि भनेछ तिमी भिडियो बनाइरहेछौ मलाई तिमीले फसाइरहेछौ, त्यो पनि भोइस छ त्यो। म चाहिँ घरमा मैले केही पनि भनिनँ कि ऊ रक्सी सक्सी खान्थ्यो, मैले अब धेरै कुराहरू मैले उसको लुकाउन खोजेँ क्या, मैले किन उयो गर्नु भनेर क्या। अनि त्यसपछि 7:30 बजीसम्म ओमिना क्लबमा प्रोग्राम थियो क्या, 9:30 बजीतिर मलाई कल गर्छ। म ठ्याक्कै तपाईँको बालकुमारीमा रोनाल्ड केसी भन्नेको बर्थडे थियो क्या त्यो दिन, म ठ्याक्कै त्यहाँनिर म साथीहरूसँग म पनि स्टे गरिरहेको थिएँ कि। अनि मलाई सिधै झ्याप भएर ओ रोहित तिमी कहाँ हो, मलाई यहाँ ठमेल लिन आऊ भन्छ। मैले भने तिमी के गरिरहेको तिमी अहिलेसम्म के होइन, पार्टी ढिलो ढिलो भयो अरे, तिमी आउन छिटो लिन भनेर भने क्या। अनि यसो हेर्छु 9 बजेर 40-41 मिनट समथिङ भएको रहेछ क्या। अनि होइन त्यसपछि अनि मैले त्यो ग्लो टु ग्लोको मैले सरलाई फोन गरेँ, हेलो सर यो हाम्रो यो म के अरे हजुर कन्सर्न नारायणको हस्बेन्ड बोल्यो। मैले हजुर सर भनेको, सर सुन्नु न हाम्रो यो पार्टी कति बजी सकेको मैले भने क्या, हाम्रो त सर हाम्रो 7:30 बजी सकेको, तपाईँको पनि के अरे मिसेस होइन गइसक्नु भयो होला भनेर भने क्या। मैले होइन मलाई त भर्खर मलाई फोन गरेर अहिले पार्टी भर्खर सकेको भनेर, होइन यो गलत कुरा हो भनेर भने क्या। अनि मलाई रिस उठ्यो एकछिन, मलाई रिस उठ्यो। अनि फेरि मैले उसको मम्मीलाई फोन गरेर मैले गाली दिएँ, मैले गाली दिएँ। मैले भनेको 7:30 बजे पार्टी सकिने, 9:30 बजे 2 घन्टा ठमेलमा के गरेर बस्यो, झ्याप भएर तपाईँको छोरीले मलाई फोन गरेछ होइन, अब ट्याटु पनि त्यस्तै छ, वान पिस लाएर गर्छ, नेगेटिभ थटहरू लिन्छ मम्मी यताउता भनेर मैले गाली दिएँ, तपाईँको छोरी सुध्रिँदैन होइन, म हेडेक भइसकेँ, म कति घरमा लुकाउनु म होइन, मैले धेरै कुराहरू लुकाएको छु मैले घरमा होइन भनेर मैले भने। ज्वाइँ साहब नरिसाउनु रे, म सम्झाउँछु रे मेरो छोरीलाई यताउता भनेर भन्यो। अनि तपाईँ चाहिँ जानु रे, के अरे उहाँ जानु रे, ठमेल जानु लिएर आउनु भन्यो क्या मलाई। मैले नि भनेको म जान सक्दिनँ, म बनेपा छु भनिदिएको, म बनेपा पुगु घर छु होइन, म जान सक्दिनँ। अनि त्यसपछि अनि फेरि ऊ सायद ऊ ट्याक्सी चढेर ऊ गएछ क्या, ऊ उहाँ होस्टेल रिटर्न ब्याक भएछ क्या। अनि ठ्याक्कै अनि तपाईँको के भएछ भन्नाले रिटर्न ब्याक हुँदाखेरि उसले बिहानपल्ट मलाई फोन गरेर मलाई रोहित मामाको रुममा आउनु भनेर मलाई भन्यो क्या। अनि म उसको मामाको रुममा गएँ। म मामाको रुममा जाँदाखेरि ठ्याक्कै उसले मेरो फोनबाट छ नि त्यो मैले उसको ड्रिङ्क स्रिङ्क गरेको त्यो मैले भिडियो सिडियो अनि त्यसको त्यो केटाहरूसँग बोलेको च्याट स्याट थियो नि त्यो सबै मैले ग्यालेरीमा राखेको थिएँ क्या मैले। अनि उसको वाट्सएपको च्याट पनि डिलिट भएको थिएन, इन्स्टाको च्याट पनि डिलिट भएको थिएन, हाम्रो दुईजना कन्भर्सेसन के। अनि फेसबुकको त डिलिट थियो। अनि ठ्याक्कै अनि मामा घर त्यो मामाको रुममा ठ्याक्कै बोलाएर रोहित तिम्रो फोन ल्याउन भन्यो क्या, यसरी त्यो ल्याउ त म एकपल्ट चेक गर्छु भनेर भन्यो क्या। अनि मैले उसलाई मेरो फोन दियो कि मैले, अनि दिएर वाट्सएपको पनि च्याट डिलिट, फेसबुकको पनि च्याट डिलिट होइन गर्दै, इन्स्टाको पनि च्याट डिलिट होइन गर्दै क्या। अनि मैले त्यही बेला बुझेँ मैले, ए यसले समथिङ यसले मलाई प्रि प्लानै केही गर्छ होला भनेर। अनि मैले बुझेँ। अनि मैले त्यसलाई भनेँ कि मैले गाछाले गरेर तिमीले किन हाम्रो सुरुदेखिको इन्डसम्म कन्भर्सेसन तिमीले किन डिलिट होइन गरे भनेको। अनि त्यसै मैले गरिदिएको के हुन्छ, म मान्छे स्वयं छु त यहाँनिर, तिमीलाई मेसेज इम्पोर्टेन्ट हो कि तिमीलाई म इम्पोर्टेन्ट भनेर भने। मैले ठिकै छ it's okay भनेर मैले भनिदिएँ। अनि त्यहाँदेखि मलाई यसो मैले सोचेँ, मलाई नराम्रो लाग्यो क्या। अनि म फेरि ल म तिमी बस होइन, एप्लाई सेप्लाई केही गर्ने गर होइन, म जान्छु म सरलाई भनेर म ठ्याक्कै म बाइकबाट म फेरि घर आएँ क्या। घर आएर उसले फेरि मलाई फोन गर्यो, रोहित मेरो चिठी रिजेक्ट भयो भनेर क्या। मैले नि भनेको ल ठिकै त्यसो भए क्यानाडा एप्लाई होइन गर, आशिष रायमाझीबाट गर, त्यो के अरे हाम्रो यहीँ चिनेको दाइ हुनुहुन्छ भनेर मैले भनेँ कि मैले। अनि होइन त्यहाँदेखि अनि हाम्रो अङ्कललाई ठ्याक्कै फोन गरेर के कञ्चन रनियारले के अरे तपाईँहरूलाई लाज लाग्दैन एउटा छोरी मान्छे बुहारीको कमाइ खान यहाँ त्यहाँ भनेर भन्यो अङ्कललाई। अनि होइन अङ्कलले सिधै भन्यो कि ए नानी अहिलेसम्म त सबै पैसा तिमीलाई यत्रो घुमाउने फिराउने तिमीलाई खर्च सर्च सबै रोहितले गरिरहेछ, सबै रोहितको ड्याडीले गरिरहेछ, तिमी कस्तो यो युज होइन बोलिरहेको छौ के। अनि सिधै भन्छ तपाईँहरूलाई लाज लाग्दैन बुहारीको कमाइ खान यहाँ त्यहाँ भन्छ। अनि ठ्याक्कै त्यो अङ्कलले ड्याडीलाई फोन गर्नुभयो क्या, के अरे तपाईँको बुवाले त यसो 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 भनिरहेको छ, के अरे ससुरो बाउलाई लाज लाग्दैन भनेर। अनि ड्याडीले मलाई फोन गर्यो, ओए के हो यसो यसो, सबै पैसा अहिलेसम्म हाम्रो खर्च भइरहेछ, यत्रो पैसा तैँले काठमाडौँ गएर उडाइरहेछस्, यो त्यो गरिरहेछस्, अनि तेरो बुढीले यसो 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 भनिरहेछ भनेर। अनि मैले यसो बुझेको मैले होइन। अनि त्यहाँनिर ड्याडीले भन्यो विदेश विदेश जानु पर्दैन, चुप्प लाएर घर बसाएर भने के। अनि होइन मैले नि भनेको तिमीलाई एप्लाई गर्नु छैन गर, नगर्नु छैन नगर भनेर मैले भनिदिएँ कि। अनि त्यसले भने म होइन गर्दिनँ। मैले ल ठिकै छ तिमी घर जाऊ मैले भनेर भनेँ कि। अनि ठ्याक्कै अनि यसै यस्तो स्ट्याटसमा के, अनि ठ्याक्कै ऊ पनि घर जाने स्ट्याटस, त्यहाँदेखि उसको स्ट्याटस होइन सुरु भयो के, त्यो गाली साली दिएको रेकर्डहरू त्यो ठ्याक्कै उसको सुरु भइहाल्यो के। अनि उसको ड्याडीले के गरेछ भन्दा जस्तै त्यो अब त्यो मुद्दाको प्रक्रिया भयो नि त। अनि ड्याडी मम्मीले के बुझ्यो भन्नाले अब मैले त्यो बिजनेस पनि मैले बर्बाद गरिदिएँ, मेन कुरा मैले होइन। अनि तपाईँको ड्याडीले बिहेमा पनि यत्रो पैसा खर्च गरिदिनु भयो, अनि दुईवटा बहिनी पनि छ क्या हाम्रो। अनि ड्याडी मम्मीले भने हेर यसरी हुँदैन होइन, तैँले मेरो पुरै तैँले मेरो बर्बाद पारिदिस् होइन, तैँले सफाइमै पारिदिस् मलाई, मेरो दुईवटा छोरी पनि हेर्नु छ, तेरो यो बुढी यो फसाउने खालको छ मलाई होइन, कुन बेला ट्र्याकमा पार्छ हामीलाई थाहा छैन। एउटा कुरा ड्याडीलाई पनि हेरेसमेन्ट केस झन्डैले उसले हाल्न लागेको थियो कि उसले ड्याडीलाई के, म यो पनि कुरा म भनिरहेको छु। अनि होइन ठ्याक्कै अनि ड्याडीले भन्यो ल ठिक त हिँड होइन, मलङ्ग अदालत हिँड होइन, तँलाई म छुट्याइदिन्छु भनेर मलाई भन्नुभयो के। हाम्रो 5 कठा जग्गा थियो, अनि सबैको नाम एक एक कठा जग्गा। अनि ड्याडीले भन्नुभयो यो घर छ नि यो ऋणमै जाओस् भनेर एसबिआई ब्याङ्कमा 53 लाख रुपियाँ ऋण छ हाम्रो। अनि त्यो बाहिर पनि 10-15 लाख 20 लाख 16-17 लाख रुपियाँ ऋण छ सायद बाहिर पनि के। अनि होइन मैले अनि मलाई ड्याडीले सोधेको हुन्छ त रेडी छ भने, मैले ल ठिकै छ ड्याडी रेडी नै छु भनेर भने के। अनि ठ्याक्कै हामी मलङ्ग अदालत गएर मेरो नाममा एक कठा जग्गा हालिदिनु भयो, कान्छी बहिनी सबैको नाममा हामी 5 जनाको नाममा एक एकवटा जग्गा भयो, ल ठिक छ ठिक छ भने मैले। अनि त्यहाँदेखि उसले त्यो पनि थाहा पाएछ उसले। अनि थाहा पाएर अनि ऊ पनि अनि मैले सोचेँ कि यो केटीसँग बस्यो भने यसले मलाई रेप केस पनि मलाई हाल्न लागेको थियो, मलाई तँलाई म रेप केस हालिदिन्छु भनेर मलाई डर लाग्यो। मैले भने यो केटीसँग बसेर काम।
ल ल, अब तपाईँको लगभग लगभग स्टोरी बुझ्यो होइन।
हजुर सर,
अब चाहिँ अहिले के भइरहेछ, तपाईँको म्याडम जो उर्दू भन्ने छ नि, हात भाँचेर मिडियामा आउनुभएको छ होइन, उहाँको हात भाँचेर उहाँ मिडियामा आउनुभएको छ, तपाईँले पीडा दियो होइन, दहेज माग्यो भनेर चाहिँ उहाँ आउनुभएको छ।
हजुर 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 हजुर
अहिले के हो भयो, के हो तपाईँको माग चाहिँ के हो ठ्याक्कै? अब यो तपाईँको पहिलाको इतिहास त सुन्यो, लगभग लगभग यसमा सबै कुरा आइसक्यो है।
हुन्छ।
अब तपाईँको माग चाहिँ के हो, अब के हो?
मैले त्यही भन्न चाहन्छु, जुन त्यो दाइजोहरू त्यो 15 लाख दियो भनेर हेर्नु भइरहेछ नि, दाइजो चाहिँ मैले 1 रुपियाँ पनि मैले लिएको छैन। मैले दाइजो होइन 1 रुपियाँ लिएको छैन मैले दाइजो, मैले लिएको छैन मैले।
दाजु लाउनु भएको छैन। तपाईँले हात चाहिँ किन भाँच्नुभयो?
हजुर होइन होइन, त्यो हात छ नि, त्यो के भयो भन्नाले म त्यो दिन म मेरो घरमा थिएन, म ठ्याक्कै म बडम पूजा थियो हाम्रो दनवारीमा के।
हात चाहिँ किन घाइते बनाइदिनु भयो उहाँलाई?
अनि ठ्याक्कै अदालतबाट उसको पेपर आएको रहेछ क्या, त्यो डिभोर्स नहुन्जेलसम्म छ नि हाम्रो 9 महिना कि 10 महिनाबाट हाम्रो केस चलिरहेछ अदालतमा के। अनि के हो भन्नाले उसको वहीँबाट पेपर आएको थियो के, के अरे खाना लाउन दिनु पर्यो भनेर। अनि ठ्याक्कै अनि के भएछ भन्दा त्यो दिन तपाईँको त्यसले त्यो view.net कि कुन एप्स, त्यो हिडन एप्स रहेछ के, त्यो हिडन त्यो कन्सर्नले राखेको रहेछ मोबाइलमा हिडन एप्स के, view.net कि के समथिङ रहेछ होइन। अनि उसको मेन उयो थियो चाहना थियो ड्याडीलाई फसाउने होइन, ड्याडीलाई फसाउने थियो चाहना। अनि त्यो ठ्याक्कै त्यो रोडैबाट त्यो भिडियो गर्दै त्यो मोबाइलमा होइन त्यो स्वाइँ स्वाइँ आयो के। अनि ड्याडी मम्मी मात्रै घरमा हुनुहुन्थ्यो कि। अनि ठ्याक्कै अनि ड्याडीले भन्यो ओइ त्यो के अरे कन्सर्न आउँदैछ, मम्मी पनि मम्मी आँप खाँदै हुन्छ प्यासेजमा के। अनि ठ्याक्कै उसको मेन प्लानिङ चाहिँ ड्याडीलाई फसाउने, त्यो ठ्याक्कै त्यो मोबाइल लिएर आयो होइन, त्यो भिडियो अहिले पनि छ उसको उयसमा होइन, मोबाइल लिएर आयो त्यो भिडियोमा ठ्याक्कै भनेछ पापाजी नमस्ते रे, मलाई नछुनु मलाई नसमाउनु पापाजी भनेर त्यो आफै सुतेको छ के। अनि ड्याडीलाई थाहा छ यो केटीले फसाउँछ भनेर ड्याडी त्यही बेला इमिडिएटली भाग्नुभयो, ड्याडी त्यो छर छिमेकीलाई बोलाउनु ड्याडी भाग्नुभयो। अनि ठ्याक्कै मम्मी बाट त्यो गयो क्या, त्यो मम्मी बाट ठ्याक्कै त्यो प्यासेजमा गयो त्यो होइन। अनि मैले चाहिँ हालेको भिडियोमा एउटा मेरो बहिनीले पनि एउटा स्लिप्स भनेर बनाएको छ कि भिडियोमा के, त्यो भिडियोमा छ नि त्यो कन्सनले मेरो मम्मीको हात यसरी समाएको छ के, ठ्याक्कै यसरी के, त्यो मैले हालेको भिडियोमा त्यो देखिरहेको छ कि प्रष्ट के। अनि होइन अनि के अरे कन्सनले मम्मीको हात पनि समाएको छ, अनि आफै भनेछ मम्मी छोडिदिनु छोडिदिनु भनेर त्यो, किनकि उसको हातमा अलरेडी एउटा मोबाइल थियो के, त्यो मोबाइलमा मेन सबुत चाहियो नि त, अनि त्यही त्यो भोइस उयो हुन्छ भनेर त्यो ठ्याक्कै उसले प्लानिङै गरेको रहेछ क्या। अनि मैले हालेको भिडियोमा चाहिँ यसरी हात समाएको छ, अनि म के अरे मम्मी चाहिँ मलाई छोडिदिनु आफै हात समाएको छ, म एउटा हातमा मम्मीको प्लेट छ, हात एउटा हात मम्मीको जुठो छ, यो आँप खाएको हात जुठो छ, अनि ठ्याक्कै यसरी समाएर छोडिदिनु छोडिदिनु भनेको छ होइन। अनि मम्मीले अनि त्यो ठ्याक्कै अनि मम्मीले पनि उसको हात फेरि समाउनु भयो क्या। मम्मीले त्यो हाम्रो मैथिली भाषामा बोल्नु भइरहेछ, बाबु तिमी हिँड, तिमी के अरे लेडिजहरू आउँदै हुनुहुन्छ होइन, हामीहरू बसेर कुरा गरौँ बाहिर, तिमीलाई म खाना लाउन बस्न म सबै दिन्छु, मलाई तिमी यसरी नफसाऊ। मम्मीले भनिरहेछ, मम्मीले यो पनि भनेछ तिमी भिडियो बनाइरहेछौ, मलाई तिमीले फसाइरहेछौ, त्यो पनि भोइस छ त्यो त्यो मम्मीले बोलेको होइन। अनि होइन ठ्याक्कै अनि लेडिजहरू सबैजना आउनुभयो के। अनि ठ्याक्कै त्यो माथि त्यो मैले हालेको भिडियोमा यो पनि छ, त्यो माथि जान लागेको छ त्यो हाम फाल्नलाई, त्यो दुई तलाबाट हाम फाल्नलाई, त्यो स्वयं छ मैले हालेको भिडियोमा। मम्मीले भनेको छ यो पक्कै हामीले फसाउन आएको भनेर मम्मीले समातिरहेको छ, दुईटा लेडिजले, नयाँ लेडिजले उसलाई समाइरहेको छ क्या, माथि नजाऊ, सबै मान्छे आइसकेपछि बसेर छलफल गर्ने भनेर भनिरहेको छ के। अनि होइन त्यहाँदेखि अनि हाम्रो बहिनीले के, अनिसा बहिनी छैन उसले हाम फाल्न त्यो जान लागेको थियो कि, तर फालेन क्या।
उहाँ माथिबाट हाम फाले हो?
त्यो लेडिजहरू आएर समातेर उसलाई राख्यो, उसलाई के अरे बसेर छलफल गरौँ भनेर। अनि ठ्याक्कै बहिनीले हाम्रो हरेन इलाका प्रहरीमा फोन गर्नुभयो क्या, बिहान आयो उताबाट, अनि ड्याडी मम्मीलाई समातेर लानुभयो। अनि होइन त्यहाँदेखि त्यो कन्सर्ट रनियालाई पनि लग्यो क्या, लगेर एक दिन त्यहाँ राति त्यहाँ चौकीमा राख्नुभयो क्या, अनिल गिरी इन्सपेक्टर साहबले त्यहाँ राख्नुभयो क्या। अनि होइन त्यहाँदेखि अनि के अरे बिहानपल्ट बिहान राख्नुभयो, 10 बजीसम्म राख्नुभयो। 11 बजे हामीले पनि यहाँ हेड क्वार्टरमा हामीले पनि यहाँ फोन गर्दा काठमाडौँ, अनि ठ्याक्कै कता कताबाट फोन होइन आएर के अनि छोडिदिनु भयो, सायद 10-11 बजे छोडिदिनु भयो क्या, त्यो बाहिर त्यो ग्राउन्डमा बस्नु भनेर भनिदिनु भयो क्या। अनि होइन त्यहाँदेखि अनि बिहानपल्ट भयो, बिहानपल्ट अनि के अरे इन्सपेक्टर साहबले भन्नुभयो तपाईँ आफ्नो बुहारी घर लानु भनेर भन्नुभयो। अनि ड्याडीले भन्यो म घर लाँदिनँ, यसले मलाई फसाउँछ भनेर ड्याडीले त्यहाँ पनि भन्नुभयो ड्याडीले। अनि होइन लानै पर्छ अरे, अदालतको अर्डर छ अरे। ल ठिक छ म अदालतको अर्डर मान्छु होइन, म त्यो घरमा बस्दिनँ भने ड्याडीले। अनि मम्मीले पनि भने म पनि त्यो घरमा बस्दिनँ। अनि मलाई भने मुन्ना त जा, तँलाई यो केटीले आफै यो लुगा सुगा च्यात्छ, तँलाई फसाइन्छ फेरि, नेपालको कानुन त्यस्तो छ। मम्मीले मलाई सुरुमै मलाई सम्झाइसकेको थियो मलाई के, मेरो साथीभाइले पनि भन्थ्यो तँलाई फसाउँछ, त यहाँबाट भागिहाल भनेर। अनि होइन ठ्याक्कै अनि म मामा घरमा गइहालेँ के। अनि अब दुईटा बहिनीको पनि बिहे भएको छैन, उसको चाहना चाहिँ यसको दुईटा बहिनीलाई पनि म बदनाम गरिदिन्छु भनेर क्या, त्यो पनि उसको छ के। दुईटा बहिनी र म हामीहरू ठ्याक्कै हामीहरू मामा घर गोड्रा गएँ के। अनि इन्सपेक्टर साहबले भन्नुभयो ल ठिक छ घरमा राख्नु। अनि ड्याडीले भन्यो ल म ठिक छ म घरको एउटा म रुम होइन दिन्छु। अनि ऊ अनि कन्सर्ट रनियार भन्छ म आफै पकाएर खान्छु क्या घरमा। अनि ड्याडीले भन्यो भरे यसले आफै यो जानी जानी भरे मऱ्यो भने हाम्रै दोष लाग्छ फेरि भनेर ड्याडीले अह हुँदैन, घरमा म पकाउनु दिँदिनँ, म होटेलमा खाना भनिदिन्छु भन्यो। अनि ल ओके भन्यो। अनि ठ्याक्कै हामीहरू घर गएर इम्पोर्टेन्ट हामीले कागजहरू छ नि, हामीले कागजहरू सबै हामीले बाहिर निकाल्यो होइन। अनि निकालेर हामीले 5वटा रुममा हामीले ताल्चा हानिदियो। हामीले एउटा रुममा मेरोवाला रुम मैले उसलाई खोलेर मैले दिदियो कि मैले दिदियो। अनि त्यसपछि अनि ठ्याक्कै हामीले खाना पनि हामीले भनिदियो, हप्तामा दुईवटा मासुहरू यताउता हामीले सबै हामीले भनिदियो। अनि उसको ड्याडीले भन्छ के अरे सन्दिशा मलाई पनि खाना भनिदिनु न भन्यो क्या हाम्रो ड्याडीलाई के। अनि हाम्रो ड्याडीले भनेको मैले तपाईँको ठेका लिएको होइन, मैले मेरो बुहारीको ठेका लिएको हो।
ओके ठिक छ। उहाँको हात चाहिँ फ्र्याक्चर कसरी भयो भनेर क्या, यसमा जाउँ न ठ्याक्क पोइन्टमा।
अनि होइन ठ्याक्कै अनि के हो भन्दा जस्तै अब अनि त्यो हाम्रो घरमा त्यो दिन त बस्यो नि त। अनि साइडको छिमेकीहरूले पनि हेर्नु भएको रहेछ क्या, बिहानपल्ट छ नि, बिहानपल्ट त्यो हामीले त्यो साइड माथि पनि उयो थियो के, धाराहरू थियो, त्यो साइड माथि नुहाएन के, कलमा ठ्याक्कै ऊ बाहिर नुहाएर अनि त्यो ठ्याक्कै त्यो बेलासम्म छ नि त्यो कपालहरू पुछ्दा चाहिँ हाँसात केही पनि फ्र्याक्चर थिएन, पूजापाठहरू सबै उसले गर्यो। अनि त्यो कपाल यसो यसो हुँदैन त्यो सबै यही हातले झाऱ्यो क्या, सबै गऱ्यो होइन। एकछिनपछि पुलिस चौकीमा जान्छ उहाँ हरेन कार्यालयमा। अनि ठ्याक्कै कार्यालयमा जाँदाखेरि मेरो अनि के अरे मेरो हात भाँच्यो यहाँ त्यहाँ भन्यो के। अनि उहाँको सरले भन्यो जाऊ तिमी रिपोर्ट लिएर आऊ भन्यो। ठ्याक्कै नमुना हस्पिटल साइडमा छ, रिपोर्टमा केही पनि छैन, नर्मल छ। अनि त्यो भिडियोमा अनि उसले मेन भिडियो बनाएको कारण चाहिँ के भन्नाले ठ्याक्कै मम्मीको हात फोकस छ नि त, ठ्याक्कै उसले मम्मीलाई उसले ट्र्यापमा पार्न खोजेको क्या, मम्मी उसको आमालाई फसाउँछु भनेर। अनि नर्मल छ रिपोर्टमा, नर्मल चाहिँ केही पनि छैन। अनि उसले उहाँ हस्पिटलमा गएर भन्छ मलाई त्यो यस्तो के त्यो लगाइदिनु भनेर भनेछ के होइन। अनि ठ्याक्कै अनि त्यो घर आयो, फेरि घर आयो। अनि त्यहाँदेखि अनि फेरि बस्यो। अनि फेरि त्यो एउटा हाम्रो छिमेकी अङ्कललाई फोन गरेर भन्छ मेरो भित्रको मासु नै मेरो च्यातेको छ अरे, ल भयो अब। अनि ड्याडीले भन्यो ल ठिक छ तिमी जाऊ एक्सरे गरेर आऊ, च्यातेको छ भने म उयो गर्छु होइन, 20-30 हजार लाग्छ अरे एमआरआई गर्न के, हामीलाई थाहा छ यस्तो सब नाटक हो भनेर। अनि ठ्याक्कै ऊ फेरि मलङ्गवा गएछ, मलङ्गवा एसपी कार्यालय कता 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 पुगेछ। अनि ठ्याक्कै उहाँ पनि भन्यो रिपोर्ट खोइ। अनि बाउ छोरी त्यो के अरे त्यो वहाँनिर भन्यो क्या जाऊ तिमी के अरे सरकारी हस्पिटलबाट जाऊ रिपोर्ट लिएर आऊ होइन भनेर भन्यो के। ऊ बाउ छोरी गएको गायबै भएछ, आउँदै आएन वहाँनिर। अनि आउँदै आएन। अनि फेरि फोन गरेर तपाईँहरू आउने कि नआउने भनेर भन्यो। ल ठिक छ हामी आउँछौँ। अनि त्यहाँदेखि आयो होइन। अनि के हो तपाईँको खोइ रिपोर्ट खोइ भन्यो, होइन एमआरआई गर्नुपर्छ अरे, एमआरआई गर्न 20,000 लाग्छ नि, हामी जान्छु घर। अनि उहाँनिर भन्नुभयो तपाईँ यस्तो यो हावा हावा कुराहरू चाहिँ नगर्नु यहाँ चाहिँ भनेर भन्नुभयो क्या। अनि ऊ बाउ छोरी ठ्याक्कै अनि फेरि नयाँ आयो क्या, नयाँ आएर अनि त्यो दिनको फेरि म कुरा भनिरहेको छु, उसको हात त भाँचेको छैन, ऊ ठ्याक्कै सोसियल मिडियामा एउटा त्यो बेनिफिट्स उसले उयो गरिरहेको छ क्या उसले होइन, हात त केही पनि भाँचेको छैन। त्यो भिडियोमा जुन त्यो केही पनि छैन, जुन त्यो तपाईँहरूले त्यो सोसियल मिडियामा हेर्नुभएको छ त्यो रातो रातो के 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 लगाएको छ नि, अनि जुन त्यो एउटा बेडमा सुतेको फोटो छ नि, त्यो मेरो घरको बेड पनि होइन त्यो।
तपाईँहरूले हिर्काएर होइन, हिर्काएको होइन। एउटा कुरा के भनौँ भन्दाखेरि सर, तपाईँको तराईतिर यो घटना चाहिँ अलिक तपाईँहरूप्रति अविश्वास चाहिँ छ है।
हजुर
किन भन्दाखेरि जस्तो आरती शाहलाई केही वर्ष अगाडि मात्र पनि दाइजो दिएन भनेर चाहिँ मारेको अवस्था पनि छ।
हजुर हजुर हजुर
थुप्रै महिलाहरूले प्रत्येक वर्ष त्यहाँ ज्यान गुमाउँछन् है।
हजुर हजुर हजुर
दाइजो नल्याएको नियममा त दाइजो ल्याएर पनि फेरि थप दाइजो ल्याउनु पर्यो भनेर चाहिँ थुप्रै महिलाहरूले चाहिँ ज्यान गुमाएको अवस्था तपाईँलाई थाहा छ।
हजुर हजुर हो हजुर हजुर
तपाईँले जति यहाँबाट चाहिँ स्पष्टीकरण जति पनि आफ्नो गरे पनि तर शङ्का चाहिँ छ फेरि होइन, त्यो हात तपाईँहरूले नभाँचेको होला अथवा तपाईँको चाहिँ कतिपय मान्छेहरू हे यो उनीहरूले नै भाँचे त्यो त दाइजो लागि मान्छे मारिदिन्छन् भन्ने सोच छ नि त मान्छेको होइन।
हजुर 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 सोच
तपाईँ भन्नुहुन्छ हात भाँचेको छैन, अब तपाईँको चाहिँ ठ्याक्कै के हो त प्रुफ के हो?
हजुर।
तपाईँले चाहिँ उहाँको हात भाँचेको होइन अथवा तपाईँले दाइजो मागेको छैन भन्ने ठ्याक्कै प्रुफ भनिदिनुहोस् क्या तपाईँले।
मैले चाहिँ भनेको जस्तो त्यो उयो त हुन्छ नि, त्यो जस्तै त्यो हस्पिटलको त्यो रिपोर्ट सिपोर्ट त हुन्छ नि त, त्यो रिपोर्ट खोइ त फेरि जुन अहिले भनिरहेको छ मेरो हात होइन भाँचेको, रिपोर्ट सिपोर्ट त हुनुपर्छ नि त। रिपोर्टमा केही पनि छैन, नर्मल छ रिपोर्ट। अनि त्यही पनि उसले ब्यान्डेज लाएर ऊ ठ्याक्कै ऊ होइन बसेछ होइन। अनि ठ्याक्कै यो एउटा अझै कुरा सुन्नु ठ्याक्कै, अनि तपाईँको त्यो जनता टिभी भन्ने छ नि लालबन्दीको, उहाँ त्यो विजय श्रेष्ठ भन्ने दाई आउनु भएछ क्या, ठ्याक्कै छतमाथि हाम्रो त्यो कन्ससँग इन्टरभ्यू लिनु भइरहेको थियो क्या, लिनुभयो मेरो यसरी कुट्यो अरे हात भाँचेर। अनि फेरि के भनेर थाहा छ त्यो इन्टरभ्यूमा मेरो के अरे ग्यासको पाइप फेरि काटिदिएको थियो अरे। स्वयं होइन नयाँगढको लेडिजहरू होइन प्रशासनहरू सबै घरमा सबै चेकचाक गरेर होइन हामीले उसलाई एउटा रुम खोलेर हामीले दिएको थियो होइन। फेरि ग्यासको पाइप त्यो आफैले जानी जानी काटेको के हो थाहा छैन, फेरि भिडियो बनाएर जनता टिभीलाई दिएको रहेछ क्या, फेरि मलाई ग्यासको पाइप काट्यो भनेर, किनकि यो घरमा कोही पनि छैन मलाई पड्काइदियोस् भनेर घर सुद्धा भनेर त्यो पनि भनेछ। अनि ठ्याक्कै जनता टिभीले त्यो दिन होइन इन्टरभ्यू लिइरहेको थियो कि उसको के, अनि ठ्याक्कै 6 बजे बेलुकातिर फोन गर्नुभयो क्या ड्याडी मम्मीलाई के, हेलो म यसो यसो म बोलेको तपाईँहरूको रिपोर्टिङ लिन आएको छु, तपाईँहरू आउनु। अनि ड्याडी त सानले जानुभयो कि, मैले दाइजो लिएकै छैन भने ड्याडी पनि जानुभयो, मम्मी पनि सानले जानुभयो, मैले कुटपिट गरेकै छैन, दाइजो लिएकै छैन, मम्मी पनि 15-20 जना लेडिजहरू लिएर जानुभयो 6 बजे 6:30 बजे कुरा। अनि फेरि के रहेछ भन्दा उसको प्लानिङ हेर्नु, कञ्चन रौनियार 2 तलाको छ नि, 2 तलाको होइन रेलिङमा मोबाइल लिएर यसरी थियो भिडियो बनाउनु लागि के। अनि कञ्चनको मम्मी 2 तलाको माथि छतमा ऊ चाहिँ गाली दिने जस्तै त्यो हाम्रो नयाँगढको महिलाले त्यो कञ्चनलाई गाली कि के समथिङ, गाली भन्दा पनि तपाईँको छोरी बदमास छ यहाँनिर के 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 भनेर भन्नुभएको थियो। उसको मम्मीले छतमाथिबाट गाली दिएछ के। अब बाहिरको मान्छेले अब गाउँको मान्छेलाई गाली दिएछ त कसैले कसैले रिप्लाई त गरिहाल्छ नि। ठ्याक्कै उसको मम्मी त माथि हुनुहुन्छ नि त होइन। अनि ठ्याक्कै अनि यताको लेडिजले गाली दिँदा कञ्चनले ठ्याक्कै भिडियो गरेछ, भिडियो गर्दा एक्सपर्ट छ फेरि। अनि ठ्याक्कै यताको महिलाको गाली रेकर्ड गरेछ, रेकर्ड होइन गरेर ठ्याक्कै तपाईँको फेरि हरिण उहाँ इलाका प्रहरीमा गएर देखाइ यसो यसो गरेर अनि ठ्याक्कै उहाँको हरिणको टिमहरू आएर होइन त्यो हाम्रो एउटा नयाँगढमा छ नि एउटा उसको सपोर्टर गर्ने एउटा दलले पनि भिडेको रहेछ के, नाम त अहिले म भन्न सक्दिनँ होइन। एउटा मैले सुनेको मैले के अरे 30 लाख देऊ 40 लाख देऊ म मिलाइदिन्छु यान त्यान यान त्यान भन्ने पनि म कुराहरू म सुनिरहेको छु कि म। अनि होइन त्यहाँदेखि अनि ठ्याक्कै ड्याडी मम्मीले समातेर लानुभयो क्या, ड्याडी त उभिएर बस्नु भइरहेको छ, मम्मीले पनि केही पनि बोलेको छैन। त्यही त्यो नयाँगढको समाज लेडिजहरूले के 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 बोल्नुभयो ठ्याक्कै त्यसले रेकर्ड गर्यो क्या। अनि ठ्याक्कै अनि बिहान आएर लानुभयो क्या, लगेर ड्याडीलाई चाहिँ त्यो अनिल गिरी इन्सपेक्टर सरले त्यो ठ्याक्कै त्यो पुलिसको जुन गेट हुन्छ नि हरिण त्यो चौकीको 2 झापा ड्याडीलाई पिट्नु भयो क्या। अनि मेरो त्यो पनि एउटा क्वेसन छ, त्यो अनिल गिरी सरले ड्याडीलाई चाहिँ किन पिट्नु भयो क्या, म त्यो पनि भन्छु। अनि मम्मीसँग ठ्याक्कै 2 जना लेडिजलाई पनि लिएर जानुभएको थियो कि। अनि नयाँगढमा के हल्ला छ भन्नाले जसले केटाको सपोर्ट गर्यो भने त्यसलाई पुलिसले समाएर लान्छ अरे, त्यो पनि हल्ला छ एउटा। त्यहाँ हाम्रो मलङ्गवाबाट रिपोर्टिङहरू गरेर जानुभएको थियो।
तपाईँहरूको मुद्दा अहिले अदालतमा छ होइन
सर्लाही जिल्ला मलङ्गवा अदालतमा छ हजुर, डिभोर्सको।
डिभोर्सको, अनि यो मुद्दा चलिरहेको बेलामा चाहिँ उहाँ बिचमा आएर तपाईँको यो काण्ड भएको त हो नि।
हजुर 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 हजुर।
अब तपाईँको लास्ट भनिदिनुहोस्, यो धेरै लामो भयो होइन। अन्तिममा तपाईँको चाहिँ यो पत्रकार सम्मेलन गर्नुको कारण के हो? तपाईँ मिडिया आउनुको कारण चाहिँ के हो अन्तिममा भनेर अब टुङ्गाइदिनुहोस् है, धेरै लामो
मैले चाहिँ अनि म एउटा यो सानो एक मिनट भनिदिरहेको छु। अनि ठ्याक्कै ड्याडी मलाई समातेर लानुभयो क्या, दुई थप्पड ड्याडीलाई पिट्नु भयो। अनि होइन, अनि ठ्याक्कै अवरुद्ध व्यवहार कि के भन्ने मुद्दा हुन्छ नि, त्यो ठ्याक्कै भोलिपल्ट लगेर 25 दिन लगेर थमाइदिनु भयो क्या, त्यहाँ चलाइदिनु भयो क्या त्यहाँनिर अवरुद्ध व्यवहार मुद्दा भनेर।
अवरुद्ध व्यवहार मुद्दा
अनि मैले त्यो पनि भनेको गाली त होइन, यता के अरे छरछिमेकीले दिएको हो नि त, उसको पनि त मम्मीले गाली दिएको छ, उसको मम्मीलाई चाहिँ किन लगेन, हाम्रो मम्मी ड्याडीलाई चाहिँ किन लगाएर थुनिदिनु भयो क्या, 5-6 दिन उहाँ थुनेर राख्नु भयो होइन। अनि त्यहाँदेखि हामीले त्यो धरौटी कि के भन्छ नि, धरौटीमा हामीले लिएर आयो क्या, हामीले निकालेर के। म यही भन्न चाहन्छु, जुन त्यो दाइजोहरू छ नि, त्यो मैले त्यो लिएकै छैन क्या, जुन त्यो कुटपिट सुटपिट गरेँ त्योहरू के पनि त्यो मैले लिएकै छैन मैले। अनि जुन त्यो त्यही मेरो कुरा छ क्या, जुन मलाई त्यसले दाइजोको आरोप लगाइरहेछ, कुटपिट गरेको आरोप लगाइरहेछ, त्यस्तो मैले केही मैले गरेकै छैन मैले।
तपाईँले गर्नुभएको छ होइन?
छैन, केही पनि गरेको छैन।
अनि
अनि सर सुन्नु न, अनि एउटा कुरा जुन एउटा त्यो 10 लाखको जुन त्यो चेकको कुरा आइरहेछ नि, त्यो अस्ट्रेलिया जाने बेलामा त्यो कलेज फी हाल्नलाई छ नि, मलाई त्यो उसको राजकुमार शाह भन्ने फुपा विराटनगरको होइन, उहाँले मलाई 5 लाखको मलाई चेक दिनुभएको थियो। अनि सञ्जय रोनिया र झुम्काको सञ्जय होटेलको मामाले उसले पनि 5 लाखको मलाई चेक दिनुभएको थियो, 10 लाख होइन। राजेन्द्र रोनियार मेरो मामाले गडुराको, उसले पनि मेरो एनआइसी एकाउन्टमा 4 लाख रुपियाँ दिनुभएको थियो, टोटल 14 लाख भयो नि। त्यो 10 लाख चाहिँ मैले हरियनमा मैले निकालेँ होइन। अनि ठ्याक्कै त्यो नबिल ब्याङ्कमा उसको मम्मीको एकाउन्टमा हाल्नुपर्ने पैसा थियो के, त्यो 10 लाख ठ्याक्कै त्यो मैले निकालेर मैले उसको ड्याडीको एकाउन्टमा मैले हालेको छु कि, मसँग रिसिप्ट पनि छ। अनि त्यो पनि पैसा भनिरहेछ उहाँहरूले के अरे मैले पाएकै छैन भनेर। मैले ग्लोबल आइएमई ब्याङ्कमा हृदय राम रोनियारको नाममा 7,49,000 मैले एकपल्ट हालेको छु। अनि एकपल्ट 1 लाख कति हालेको छु, फेरि अनि एकपल्ट मैले 1 लाख कति हालेको छु। उसको 10 लाख मैले पुरै मैले रिटर्न मैले गरिसकेको छु मैले। त्यो पनि आरोप लगाइरहेको छ मेरो पैसा आएको छैन भनेर भनिरहेको छ क्या।
त्यो रिटर्न गरेको प्रमाण छ तपाईँसँग?
म छ मसँग स्लिप छ, त्यो स्लिप छ क्या मसँग। अनि त्यो एनआइसीको चाहिँ मैले स्टेटमेन्टै मैले निकाल्नुपर्छ, मैले निकालेको छुइनँ तर म निकाल्छु म। अनि त्यो भयो। अनि जुन त्यो राजेन्द्र मामाको जुन 4 लाख थियो नि, मैले त्यो विराट चोकको मैले एटिएमबाट मैले त्यो क्यास पैसा निकालेको थिएँ क्या, त्यो क्यास पैसा निकालेर मैले उसको ड्याडीलाई मैले दिएको थिएँ मैले पैसा होइन। उसको मम्मीको एकाउन्टमा त्यो कलेज फी भनेको उसको मदर थियो नि त स्पोन्सर। अनि त्यो पैसा छ नि मलाई जुन मैले मेरो 4 लाख थियो नि उहाँलाई दिएको, त्यो 4 लाख चाहिँ मलाई उहाँले पठाइदिनु भयो। मलाई 3 लाख कति हजार मलाई होइन, त्यो मेरो पनि त्यहाँ बाँकी छ त्यहाँनिर, त्यो काटेर 3 लाख कति हजार उसले मलाई ब्याङ्कमै मलाई पठाइदिनु भएको मलाई होइन।
उहाँको मम्मीले
उहाँको मम्मीकै एकाउन्टबाट आएको, एनआइसीबाट आएको, ऊ पनि त्यो पनि पैसा मैले पाइसकेको छु मैले। जुन मैले 4 लाख मैले क्यास दिएको थिएँ नि उसलाई, हाम्रो कान्छा मामाले मेरो एकाउन्टमा हालेको थियो, मैले एटिएमबाट सब पैसा मैले विराट चोकमा निकालेको थिएँ कि मैले विराट चोकको ब्रान्चबाट। अनि त्यो पैसा मैले उसको ड्याडीलाई दिएको थिएँ। मैले पछि मागेँ नि त, मैले मेरो पैसा दिनु भनेर मागेँ। अनि उसको ड्याडीले 3 लाख कति हजार उसको मम्मीले मेरो खातामा पैसा पठाइसक्यो। हाम्रो लेनदेन केही पनि छैन।
उसले चाहिँ दाइजो कति दिएको भनेछ?
15 लाख दिएको भनिरहेको छ, तर मैले लिएको छैन, मैले 1 रुपियाँ लिएको छैन। त्यही हो क्या, त्यही एउटा ट्याग लाग्यो भनेर म यहाँ प्रेस कन्फरेन्समा आएको हो क्या। त्यो दाइजोको ट्याग र त्यो कुटपिट गरेको दुईटा मात्रै ट्याग लगाएर म यहाँ आउनु परेको हो क्या। मैले त्यो भनिरहेको छु, म हात जोडेर भन्छु, मैले त्यो दाइजो लिएको छु भने र मैले कुटपिट गरेको छु भने मलाई 2 वर्ष होइन, मलाई 5 वर्ष मलाई जेल हालिदिनुहोस्, म यतिमा भन्छु म।
हस् ल तपाईँ।